यो हर्केको पारा हेरौँ न। अब कुलमानसँग मिसिने रे, कुलमानसँग सामेल हुने रे। कस्तो लाज नभएको नकचर होला हौ यो मान्छे। छे, मलाई जोसुकैले गाली गरून्, तर यथार्थ भन्नमा मलाई डर लाग्दैन। यही हर्केले होइन कुलमानलाई हराउनमा पुरा गेम खेलेको। कुलमान हार्नुमा 99% हात यो हर्केकै छ। हरेकचोटि एमसिसीको दलाल, यो दलाल, ऊ दलाल भनेर कति भन्यो, कुलमानको पछि परेको, अहिले कुलमानसँग मिल्ने रे। हुन त यसको पार्टीमा सबै कोही पनि गतिला छैनन्, सबै के रे विवादित मात्रै छन्। पार्टी चलाएको पार्टीको सङ्गठनमा नि भाँड भैलो छ, पुरै भाँड भैलो, कोही योसँग सहमत छैन। त्यो एक दुईजना जसलाई सांसद बनाए, त्यो सांसद बनाउने नि सिधा सादालाई ल्याएर सांसद बनाएको छ, त्यो चुक्क बोल्न नसक्नेलाई सांसद बनाएको छ। जहाँ आफ्नो र आफ्नो मात्रै चलोस् भन्ने त्यस्तोलाई मात्रै सांसद बनाएको छ। अनि अहिले अब कुलमान रे, कुलमान फेरि योसँग मिसिएला नि त। कुलमानले त राम्रो काम गरेर आएका हुन्, यसले चाहिँ के राम्रो काम गर्यो? के चाहिँ राम्रो काम गर्यो? जनतालाई श्रमदाता श्रम भनेर यो भनेर ऊ भनेर के अरे उचालेर त्यो हल्का फुल्का गरेको होइन।